बच्चाहरूको छुट्टीसँगै अब आमाहरूलाई पिर, कहाँ गर्ने, के गर्ने, कसरी गर्ने भनेर। मलाई मात्रै हुन्छ कि हजुरहरूलाई नि हुन्छ? So hello guys, welcome back to my mini vlog. It's me Rojina. Sorry है, एकदमै लेट भयो, किनकि अब त्यस्तै हो, बिजी बिजी। म अहिले पनि कता छु भनेर हजुरहरूलाई थाहै छैन। सो हामी चाहिँ त्यही भिडियोको भोलिपल्टको दिन हो, हामी जाँदैछौँ स्वयम्भू। सो एकदमै बिजी डे थियो अनि आर्जिया पनि जाने भनिरहेको थियो। अनि हामी चाहिँ एक ठाउँमा काम सकाएर यहाँ दिदीबहिनी कलेक्सनमा जाँदैछु। सो यहाँ चाहिँ एकदमै नयाँ नयाँ ब्यागहरू, कुर्तीहरू आइसकेको थियो स्वयम्भू है, ठुलो भर्याङ नाम माथि हो, बुद्ध चोकनिर हो। हजुरहरूलाई म लिङ्क हालिदिन्छु। सो हजुरहरू पनि डिएम गर्न सक्नुहुन्छ कुर्ती पसलमा। अनि यहाँ चाहिँ एकदमै राम्रो राम्रो क्वालिटीको इन्डियन, अब इन्डियन त इन्डियनै हो, बट यहाँ सबै आजीले नै ल्याउनुहुन्छ सामानहरू एकदमै राम्रो क्वालिटीमा, प्राइस पनि एकदमै रिजनेबल। अनि अहिलेको चलेको फेसनवाला डिजाइनवालाहरू सामानहरू आएको थियो। सो हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। अनि यो चाहिँ कर्सेटहरू थियो, एकदमै ओभर साइजहरू, फ्री साइज मतलब ओभर साइज सबै चिजहरू थियो, एकदमै राम्रो। अनि नयाँ नयाँ डिजाइनको। अनि मलाई चाहिँ गइसकेपछि हेर्नुपर्छ क्या, चित्त बुझ्यो भने म किनिहाल्ने हो, नभए म किन्दिनँ। अनि यो पनि एकदमै राम्रो लागेको थियो, त्यहाँ बहिनीहरूले पनि किनिरहेको थियो। सो हजुरलाई पनि चाहिन्छ भने डिएम गर्न सक्नुहुन्छ मेरोबाट पनि। It's me Rojina. अनि दिदी बहिनी पनि सो भिजिट पनि गर्न सक्नुहुन्छ। अनि यहाँ मेरो छोरीले चाहिँ योपालि कुर्ता नकिन्ने रे भनेर हेरेर बस्यो। अनि मलाई पनि त्यो हतार थियो क्या, अनि फेरि हेर्दै गएँ। अनि हामी चाहिँ त्यहाँ सकाएर फेरि गयो ओसेन कलेक्सनमा। अनि त्यहाँ गएर पनि यसो भिडियो त बनाउनु पऱ्यो भनेर योपालि चाहिँ छोरी र मैले बनाएको छु। सो हजुरहरूले it's me रोजिनामा गएर हेर्नुहोला। अनि त्यहाँपछि हामी गएँ टसी डेकर मुस्ताङ मार्टमा। सो त्यहीँ छ, हजुरहरूलाई लिङ्क राखिदिएकै छु, हजुरहरूले नि भिजिट गर्न सक्नुहुन्छ। अहिले एकदमै अफर लागिरहेको छ। सो हामी चाहिँ अब त्यहाँबाट घर जाने भनेर निस्केँ। बच्चाहरू त्यस्तै हो, एकछिन बस्यो कि मोबाइल हेर्ने। अनि अब यहाँ सबैजना भेट भएको थियो, एकछिन रमाइलो गरेर चियासिया खाएर अनि मान्छेले खुवाउनु भयो। अनि यहाँ कार्पेटहरू हेर्ने मान्छेहरू आएको थियो र
3 hours later.
अनि यो चाहिँ फेरि आर्जाको dance. So thank you for watching. यस्तै भिडियोहरू आउँदैछ, हजुरहरूले लाइक, सब्सक्राइब अनि सपोर्ट गरेर चाहिँ मलाई अगाडि बढाउनु होला। अनि आर्जाको चाहिँ यो पर्फर्मेन्सको भिडियो चाहिँ हालेको छैन, अब क्लियरिटी भएपछि टिकटकमा हाल्नेछु या भिडियोमा हाल्नेछु, हेर्नु होला। Thank you.